Welcome back to the channel everyone. म घर आएको पनि अब 2-3 दिन भइसक्यो, ब्लग गर्न पाएकै थिइनँ, पुरानै ब्लगहरू गरिरहेको थिएँ। ठ्याक्क फेरि यहाँ लाखेको रहेछ। होइन अहिले भरे छैन, पैसै छैन, पैसा छैन, भरे दिन्छु भनेर। को हो यो? भरे दिन्छु, भरे छैन अहिले, भरे दिन्छु नि त, छैन त अनि। लु बाइक राख, छोड छोड, अहिले भरे दिन्छु, छोड। आफ्नै ग्याङकोलाई पनि त्यसो गर्छ। भरे भरे हाँस्दैन त एकचोटि। को भोला हो त्यो? खै छोड त। त्यो चाहिँ हाम्रो सानो लाखे हो, लेटाङमा निक्लिने फेमस लाखे, हाम्रो सन्ते भाइको लाखे। म लेटाङ आइगएन चाहिँ ब्लग गर्न पाइरहेको थिएन, कामले गर्दाखेरि पनि। उहाँबाट ट्याक्क आउने बित्तिकै चाहिँ काम मेरो छुटेको कामहरू सबै गर्नु पर्ने भएर 2-3 दिन चाहिँ व्यस्त थिएँ। अनि आज चाहिँ फेरि ठ्याक्कसँगले टाइम निकालेर बेलुका यसो निक्लेको, कहाँ के कस्तो हुँदैछ मेरो गाउँठाउँमा भनेर। अनि अहिले मार्केटमा चाहिँ म काठमाडौँ जाँदाखेरि एउटा बाइक चाहिँ लन्च भइरहेको रहेछ, त्यो चाहिँ MT-15 यामाहाको second version of R15। अनि सबैले भनिरहेछ त्यसको कस्ट चाहिँ हाई भयो भनेर। अनि यसमा मेरो साथीहरू ब्लगरहरू, मोटो ब्लगरहरू, GS ब्लगले पनि हाल्नुभएको छ यसको बारेमा, अनि हाम्रो स्ट्राइडर किरणले पनि हाल्नुभएको छ होइन। अनि त्यो चाहिँ वर्थ छ त बाइङ भनेर होइन। तर अब त्यही हो, पैसा परे अनुसारको बाइक छ नि त त्यो पनि। त्यो बाइक राइड गर्नुको लागि पनि मलाई एकदम मन लागिरहेको थियो होइन। तर यहाँबाट त्यो बाइक लिनको लागि एक त धरानको सोरुममा एभाइलेबल होला, एउटा इटरीको सोरुममा होला। तर मसँग एकदम टाइम नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँ जान पाइनँ। अनि रिभ्यूहरू हेरिरहेको थिएँ, साथीहरूले राम्रै रिभ्यू गरिराख्नु भएको रहेछ होइन। अनि बाइक पनि राम्रो छ, 11 लिटरको फ्युल ट्याङ्क भएको होइन, मस्कुलर बडी भएको एकदम दामी रहेछ। अब त्यसको चाहिँ क्लिपहरू मैले लिएको छैन, मैले चलाएको पनि छैन, जस्ट मेरो साथीहरूको रिभ्यू गरेको अनुसारमा चाहिँ मैले भने हो। अनि त्यसको त्यो भिडियो क्लिप चाहिँ मैले अब यहाँ भन्नाले GS blog र स्ट्राइडर किरणको चाहिँ ब्लगबाट चाहिँ लिएको छु। अनि त्यो जस्ट त्यो भिडियो चाहिँ मैले यहाँ राखिदिएको छु। अनि त्यसको बारेमा स्पेसिफिकेसन चाहिँ मैले दिइराखेको छु होइन। त्यो बाइकमा चाहिँ अब के के छ भन्ने कुरो हो क्या। अनि के के छ भनेर भन्दाखेरि 155 cc को इन्जिन छ यसमा होइन। अनि यो एक सिलिन्डरको बाइक हो। अनि यसको म्याक्सिमम पावर चाहिँ 19 BHP रहेको छ। अनि म्याक्सिमम टर्क भनेको चाहिँ यसको 15 NM रहेको छ। अनि अरू भनेको फ्युल इन्जेक्टर हो होइन यसको। अब फ्युल डेलिभरी चाहिँ यसले चाहिँ फ्युल इन्जेक्टरबाट गर्छ होइन। अनि कुलिङ सिस्टम भनेको चाहिँ यसको लिक्विड कुल छ। अनि अभियसली सेल्फ स्टार्ट त यसमा छँदैछ। अनि यसको माइलेज चाहिँ भनेको तपाईँको अहिलेसम्मको लागि चाहिँ 48 किलोमिटर देखाइएको छ। अनि 48 भनेपछि तलबाट घटबड गर्दाखेरि चाहिँ मलाई लाग्यो 40सम्म चाहिँ देला कि भनेर होइन। अब डाइमेन्सन वेट कुरा गर्ने हो भने चाहिँ अब यसको चाहिँ के भनेपछि 138 kg चाहिँ यसको वेट छ होइन। अनि अरू के कुरा गर्ने र सिट हाइट भनेको 810 mm को छ यसको। अरू त लेन्थ सेन्सको त कुरै नगरौँ होइन। अनि ट्रान्समिसनको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 6 गियर छ। नर्मल्ली बाइकहरूमा त अब 5 गियर त हामीलाई थाहै छ, मेरोमा पनि 5 गियरै छ। तर यसको चाहिँ गियर चाहिँ 6 गियर छ होइन। अनि ब्रेकिङ सिस्टम कुरा गर्दाखेरि अगाडि पछाडि डुअल डिस्क ब्रेक छ होइन, 282को अगाडि छ, अनि त्यस्तै 220को चाहिँ यसको पछाडि छ होइन। हाम्रो साथीहरूले रिभ्यू गरे अनुसार अब they are great होइन, तिनीहरूले राम्रै रिभ्यू गर्छन् केटाहरूले। अनि त्यही हो, अब कस्टली चाहिँ छ, 4 लाखभन्दा माथि नै गएको छ बाइकको दाम। अब 4 लाख परे अनुसारको बाइक पनि छ त्यो। अब 1-1.5 लाखमा त्यस्तो बाइक आउन थाल्यो अथवा 2 लाख 2.5 लाखमा आउन थाल्यो भने त त्यो बाइकको मजा पनि भएन नि त। पैसा अनुसारको चिज पनि त हेर्नु पर्यो, सबैभन्दा ठुलो कुरो भनेको चाहिँ होइन। साथीहरूको ब्लग हेरेर पनि थाहा भइसक्यो कि धरान ब्रान्चमा चाहिँ यो एभाइलेबल छ भनेर। You can go there अनि चेक गर्नु सक्नुहुन्छ। धरान ब्लग के अरे धरानबाट चाहिँ यो टेस्ट राइड गर्नु सक्नुहुन्छ। अब इटरीमा एभाइलेबल छ कि छैन भन्ने चाहिँ मलाई थाहा छैन।
छ होला, किरण सरले त्यहीँबाट लिनुभयो जस्तो लागिरहेको थियो बाइक। अनि ठिकै छ, अब सानो राइड हो होइन। यो मेन भनेको पनि MT-15को बारेमा अपडेट दिनको लागि हो। मैले पनि ब्लग गर्छु चाहिँ भनेको थिएँ त्यसको, तर अब जान पाएन। तर त्यही हो, सोर्सेसहरू र रिसोर्सेसहरूबाट चाहिँ अनि कलेक्ट गरेको इन्फर्मेसन तपाईँहरूको माझमा राख्दैछु। अब म चाहिँ बाटो चाहिँ यस्तो बाटोमा आएछु कि ढ्याङ्गै भयो होइन। यो चाहिँ अब नेक्स्ट डे हो। हिजो चाहिँ मैले त्यो राइड गर्दा गर्दा गोप्रोको ब्याट्री सिद्धिएर मैले त्यो राइड मजाले खिच्न पाइनँ अनि एन्ड पनि गर्नु पाएको थिइनँ। अनि त्यो ब्लगहरू मन पऱ्यो होला भन्ने चाहिँ आशा गर्दैछु होइन। अनि नेक्स्ट डे चाहिँ मैले यो एन्डिङ।